यति बेला कालिन्चोक रङ्गशालामा ड्रोन क्यामेरा उडाउन गइरहेको थिएँ होइन। के भयो भने चाहिँ आफै ड्रोन क्यामेरा चाहिँ आउट अफ कन्ट्रोल भएर कता भाग्यो कता भाग्यो थाहा भएन। रिमोट मात्रै ल्याइरहेको थिएँ मैले झोलामा। हल्का सिकाउँछु भनेर आएको त के सिक्नु अब एकुरे कता कता गइरहेको थियो। गयो खोज्न गएको त माथि माथि भेटिएन। कसको छतमा खस्यो कसको गडामा खस्यो अब थाहा भएन। कहाँ खस्यो कहाँ खस्यो यार, लङ भइरहेको छ। के गर्नु, यस्तै छ के गर्नु, सस्तोमा सस्तैमा गर्नु भने जस्तो भयो कि हाँसौँ कि रौँ भन्नु मिल्दैन, के गर्नु। यस्तै छ यता ऊ त्यता माथि माथि कालिन्चोकतिर गइरहेको थिएँ। कालिन्चोकबाट अनि कता खस्यो कता खस्यो यार, के गर्नु अब। यस्तै छ, यस्तै एक्लै हिँड्नु पऱ्यो किन अब, यस्तै छ के गर्नु। खासमा मैले उयो यहाँ यतापट्टि जिल्ला प्रशासन कार्यालयभन्दा तलतिरको रङ्गशालामा मैले खेल्ने भनेर आएको। खासमा के भइदिएर के भइदिएर त्यहाँ चाहिँ पुरै लग लगाएर रहेछ, त्यही भएर उता हिँडिरहेको थिएँ। उता हिँड्दा पनि भएन। फाइनल गाइजहरू बुलबुले तालमा बोट नदेखाएको केटाहरू हेर त कसरी हेरिदिएर, बुलबुले तालमा बोट हेरिदिएर कसरी हेरिदिरहन् भने चाहिँ थाहै छैन।
भएको पानी झर्छ। पल्टी ए हो क्या रे, के गर्ने?
के बजायो भने खाउँ।
कलिलो तामालाई सोध
भोक लाग्छ भने
कलिलो आमालाई
आमालाई, कलिलो तामालाई सोध।
हिजो तेरो घरमा गएको हाल खबर बुझ्न, तेरो बाउलाई ठिकै रहेछ आमासँग जुत्न। कलिलो तामालाई सोध आमालाई, कलिलो तामालाई सोध आमालाई।
सोध रामालाई, कलिलो तामालाई सोध आमालाई।
यताबाट जानु दुई दुईजना।
म ट्राई गरेँ। कलिलो तामालाई सोध आमालाई। टुक्का टुक्का आमा हाम्री
तिमी फेरि आँखाबाट सोध्दैछु नि।
राष्ट्रिय आमा,
बेटर आमा।
बेटर आमा।
स्वेटर आमा
घर जानु कारण हो केटा, स्वेटर लगाएको आमा हो।
तिमी किन यति नौ, तिमी
अब गइहालौँ कि भनेर पानी आउनु लाग्यो।
कहाँबाट आउँछ पानी?
त्यत्रो पानी आउँछ, पानी आउने धेरै ठाउँहरू छ।
पानी आइरहेको थियो यत्रो।
के दिया हो
पृथ्वीनारायण शाहले के गरे?
पृथ्वीनारायण शाहले यदि यो औँलो नउठाएर यो औँलो उठाइदिए के हुन्थ्यो?
तर यो
यस, यो कुरा मलाई सोध्न चित्त बुझ्यो मलाई त्यो क्वेसन चाहिँ रातभरि सोच्दा सोच्दा निन्द्रै लाग्दैन कि मलाई त।
100% चित्त बुझ्यो हुनु।
त्यही क्वेसन मनमा आइरहन्छ कि। यो कुराको ब्रिफिङ गरिदिनलाई म हेमराजलाई अनुरोध गर्दछु।
हेमराजजी, मैले बोल्ने गरेको छैन सानो मिडियामा।
ल
ल हामी लङ भिडियो बनाउँछौँ।
म मिडिया होइन भल।
अलगै चढेन नि त यार, मजै आएन।
के भयो अरे?
अलगै चढेन कि मजै आएन मलाई। उता दाजुलाई देखाउन, हाम्रो त ह्यान्डसम दाजु आइरहेको।
ओ खतरा गऱ्यो तिम्रो।
ह्यान्डसम दाजु, ह्यान्डसम दाजु, ह्यान्डसम आमा, ह्यान्डसम आमा, ह्यान्डसम न त बेटी भने त स्त्रीतिर गयो।
ह्यान्डसम बा तैँले अलिक यो चाहिँ बा, यो चाहिँ आमा।
बेला बेलामा हाम्री आमा यस्तरी भन्नुहुन्छ। नाइ, म व्याकरणमा अलिकति क्वालिफाइड हो कि मान्छे
सुत्दैछु।
क्वालिफाइड छन् कि हाम्रो देशका हुन्छ नि केटी मान्छे।
हुन।
हामी चाहिँ ड्रोन लिन आइसकेको छौँ होइन, त्यही हो, भेटिसकेको छ ड्रोन केही समयपछि।
केही समयपछि अब हाम्रो हातमा पर्नेछ। ल ठिक छ, खुसी छौँ, केही छैन,
कुङ्ख के छ भनौँ थोरै।
एकदम ठिक छ भनौँ। यस्तै त हो, पैसा
फाइनली यहाँ अन्टीले भेटाइसक्नु भएछ ड्रोन, त्यही हो।
त्यो उहिले भर्खर सिक्दै कालिम्पोङबाट आएछ, ट्याक्कै अब उडाउँ भनेर लागिरहेको रहेछ केटो, अनकन्ट्रोल गरेर गरिदियो।
म चाहिँ हल्का युट्युब चलाउँछु क्या, त्यही भएर ठिक हो।
मैले त्यो बाबुलाई बोलाएँ, बाबु सुनेन त्यो कोठामा।
हजुर
साँझ भयो, भेन्टी पनि जान्छु भनेर पछाडि हो,
यहीँनिर
पछाडि
ए
तल छ भेटाइ यता उता देखिन्थ्यो होला, उता पछाडि गएको थियो।
यहीँ आएको थियो।
पछाडि आएर रहेछ क्या।
माथि माथि गयो, मैले देखेन, त्यहाँबाट गइहालेँ घरतिर। खोजेँ उता साइड, त्यहाँबाट गइहालेँ।
डर लाग्ने मान्छे क्या अहिले किरा यता हात छुँदा पनि के भयो देखेको झ्याप त्यो भएको नि। म त्यो पोस्ट गर्दाखेरि मलाई लाग्यो मैले भेटाएको छु भने कमेन्ट गरौँ कि जस्तो भएको थियो कि भगवान्ले दिँदो रहेछ नि सत्य बोली।
अनि पोस्ट पनि देखियो।
मैले फेरि मेरो छोरोले हाल्दै बाबु पोस्ट गरेर भन्नु देखेर हालिदियो भने।
महेश सापकोटा के अरे, महेश नि, महेश सापकोटा ठ्याक्कै पोस्ट आयो। अनि ठ्याक्कै मेरो त्यो मिल्यो। अनि ल यसले अनि आन्टीले फोन गर्नुभएको थियो त्यो दाइले, एउटा भाइ नम्बर एकछिन
खै भनेर उतिखेर गरिदिइहालेको। त्यहाँदेखि ठ्याक्क त्यो हेरेँ मैले कुन उसमा पोस्ट भएको भनेर हेरेको थियौँ हामीले।
सुर्खेत मा चाहिँ पोस्ट गरेको थिएँ मैले।
त्यो मैले याद गरेँ नि, ठ्याक्क भेटाएको थिएँ। ल मैले यस्तो यस्तो भेटाएको थिएँ।
एकजनाले पनि झुक्क्यायो क्या मलाई, त्यहाँ हाम्रै 5G गर्ने रहेछ, ममा चाहिँ फेरि सेभ थिएन मेरो प्रोजेक्ट दाइतिर मलाई फोन गरेर फेरि अर्को सिम निकालेर अनि पछि यस्तो छ तपाईँको ड्रोन हराएको छ भनेर मलाई फोन आउने भन्यो। म विश्वास नआउने फेरि फोन गरिनँ। पछि त फेरि त्यो घर फोन गर्दा यसको नम्बर कसको थाहा छ भने यो त यस्तो यस्तो खोजेको पछि उसलाई उ गरेर म चाहिँ यताको
त्यहाँ बेलुका गरेँ मैले। त्यो भेटाउने बित्तिकै आउँदा कति मिनटपछि गरे आउँदा मैले 7:01मा हाल भेटाएको त्यो कुन उसले हाल्यो भने थाहा भएन।
मलाई
त्यहाँदेखि मैले त्यो हेर्नु लगाएँ, बाबुले नानीलाई हेर्नु लगाएँ भएन। त्यहाँदेखि त्यसपछि फेरि उ गरेँ
मलाई यो फोन आएको हिजो बेलुका
गरेर
फाइनली हात पर ड्रोन।
पुसपास गराइदिएको पुरै हिलो त्यो।
हिलो।
हिलो त भइहाल्ने अहिले त।
खै।
हिजो त्यत्रो ठुलो पानी पऱ्यो नि त।
त्यहाँबाट नि पानी त परेर छ।
ड्रोन फाइनल भेटिसकेको छ।
रिमोट खै
रिमोट झोलामा छ। अन्टीले चाहिँ भेटाउनु भएछ, बारीमा खोसिरहेको थियो अरे।
तरकारी टिप्नु जाँदाखेरि भेटाएको। साँझमा 7 बजिसक्यो।
ओइ मुला।
हेलो गाइज, आज हाम्रो फाइनल्ली ड्रोन भेटिसकेको छ। हामी लिएर फर्किँदैछौँ।
हेर्नुहोस् ड्रोन मसँग छ रिमोट।
केही समयपछि उसले रिमोट समाएछ, ड्रोन हराउँछ भनेर उसले आज आएर रिमोट समाउने लक्ष्य लगाएको छ। नरेशजी, कस्तो लागिरहेको छ तपाईँलाई अहिले?
नरेश भाइ हो मेरो। नरेश भाइ, नरेश
यो भाइ रे।
ल हाम्रो दुई भाइ,
मेरो भाइ हो, त्यसैले केही छैन।
ल भाइहरू खुसी छन् जे होस्, यी दुइटै मेरो भाइ है।
ठिक त अनि मेरो यो खान्छु भाइ हो नि।
हाम्रो ओनर के छ विनोदजी?
ठिक छ।
B5S5 है। ल B5S5 कति खुसी छौ तिमी?
बल्ल भेट्यो आज, म धेरै खुसी छु।
ल भन हो।
यति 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 करोड करोड।
ल करोडको खुसी छ।
ओइ फेरि उडाउँ।
हामी कहाँ पुगेका छौँ अहिले? ल ठ्याक्कै भन्ने त यो चोकको नाम ऊ त्यहाँ छ, प्रेम माया विश्राम चौक हेर्नेर फाइनल्ली।
हामी यो रङ्गशाला यो के अरे यो के चोक म ह्यान्डसम छु होइन, यता देखाउ त।
ल हाम्रो ह्यान्डसम भाइ,
ह्यान्डसम।
ल
ओइ
कसले यसो पत्याउनुहुन्छ भने अब हामीले
ओइ विनोद जाउँ त मसला।
तपाईँको फेसबुक आइडी भनिदिनुहोस्।
मेरो फेसबुक आइडी ए थाहा छैन मलाई खासै।
ए यो मान्छेलाई नपत्याउनुको पहिलो कारण थाहा छ, यसले फेसबुकै खोलेको छैन अहिलेसम्म।
मेरो सोध न,
अनि यो मान्छेले के खोलेको छ फेसबुक आइडी? ल भन त।
मेरो A to Z छ हेर्न गाइजहरू, A to Z छ। तपाईँलाई कुन चाहिन्छ ल भन्नु न, तपाईँलाई के चाहिन्छ?
ए A to Z, फेसबुकमा A to Z लेखेर सर्च गर्नु होला, तपाईँहरूलाई पाइहाल्नुहुन्छ।
बायो इन्स्टा,
यदि पाइहाल्नु भएन भने यसै भिडियोको लिङ्क तल डिस्क्रिप्सनमा हामीले लिङ्क दिएका छौँ। हामी सबै चारैजनाको फेसबुक, वाट्सएप, मेसेन्जर जे चाहिन्छ जो मनपर्छ सबैलाई सम्झिनु होला। ओके हस्, By.
I love you.
नरेशले।
साथीहरूका लागि माहौल उड्यो। घाउको पनि त धर्म हुन्छ, काटिएपछि रगत बग्नुपर्छ। तर मेरो देशका लागि बेरोजगारीको सिलसिलामा मामुली कामदार उड्यो। जसरी साइबेरियन चराहरू जाडो छल्न मेरो देश आए हो, त्यसरी मेरो देशका चराहरू पनि गरिबी छल्न अरब गए। ती चराहरूले जाडो र गरिबी छले कि छलेनन् थाहा छैन, तर साउको ऋणको बोझ, कामको थकान, निन्द्राविहीन रात, घरको पुरानो धुरी, आमाको पुरानो धोती अझै छल्न र फेर्न बाँकी नै छ। यहाँ विदेशिने हरेक मनहरूको विदेश पसाई एउटै र आशावादी हुन्छ, तर स्वदेश फर्काई भने सबैको फरक फरक हुन्छ। हो, जब घाउ देखिँदैनन् तर पनि दुखिरहन्छन्।